आज म हाम्रा कुरा गर्छु, आफ्ना कुरा गर्छु, अनि म आफ्नै कुरा गर्छु, अनि हामी सबैका कुरा गर्छु। त्यसैले म सामान्य भन्दा पनि सामान्य परिवारमा जन्मिएको छोरा मान्छे हो। म कुनै धनी परिवारमा जन्मेको छोरा मान्छे होइन। म कुनै धनाढ्य बाउको छोरा होइन। त्यसैले म गरिब परिवारमा जन्मिएको किसान बाउको छोरा हो। मेरो बाबाले दुःख, सङ्घर्ष, मेहनत गरेर मलाई यहाँसम्म उठाउनु भएको, यहाँसम्म पुर्याउनु भएको म छोरा मान्छे हो। अझै पनि ताजै छ मेरो बुवाले गरेको मेहनत र पसिनाले अझै पनि ती करेसा बारीहरू झल्ल मल्ल फुलिरहेका छन्। सायद मेहनत के हो भनेर सिकाउनु भएको कारणले होला मलाई पनि अलिअलि मेहनत गर्न चाहिँ आउँछ। हिजो आमाले भन्नुहुन्थ्यो, त छोरा मान्छे होस् नि, छोरा जस्तो बन्न सिक्नुपर्छ, भोलि तँमाथि धेरै ठुलो कर्तव्य आउँछ अनि त्यो कर्तव्यलाई कसरी पुरा गर्छस्? अल्लारे भएसम्म अल्लारेर हिँडे पनि भोलि वयस्क आउँछ, वयस्कपछि वृद्ध आउँछ, अनि त्यो सम्मको यात्रालाई कसरी तय गर्छस् भनेर मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। सायद त्यो नै होला भगवानको पहिलो रूप भनेको मेरी आमा।